प्रिय युवा साथीहरू, अहिले जुन एउटा विवाद भइराखेको छ, यसमा म तपाईँ सबैलाई मेरो अनुरोध के छ भने, तपाईँ सबैलाई मेरो अपिल के छ भनेपछि सत्ता प्राप्त गर्न सजिलो हुन्छ। हिजो आज मात्र सत्ता प्राप्त भएको होइन, पटक पटक नेपालमा सत्ता प्राप्त र सत्ता प्राप्त हुने, सत्ता प्राप्त मुख्य विषयवस्तु होइन। मुख्य विषयवस्तु के हो भने त्यो सत्ता प्राप्त गरिसकेपछि त्यसलाई टिकाउने र जनताको हितमा चाहिँ काम गराउन सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ मुख्य विषयवस्तु हो। अहिले अब जसरी जुन सबैलाई मेरो अपिल के छ भने, अनुरोध के छ भने मिलेर जानुपर्छ। अब मिलेर जानु सिवायको अर्को विकल्प छैन। अब मिलेर गएर बढाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले अहिले मेरो अपिल के छ भने मिल्नुहोस्, सबैजना मिल्नुहोस्। अहिलेको संवैधानिक व्यवस्था के छ त्यो कुरालाई पनि मध्यनजर गरौँ। फेरि हामीले चाहेको विषयवस्तु के हो? अब एउटा प्रधानमन्त्री मात्रै चाहिएको हो कि देशमा अरू चिजहरू पनि चाहिएको हो? अब प्रधानमन्त्री चाहिएको हो भनेपछि त हिजो एउटा आएको थियो, आज अर्को आउँछ, भोलि अर्को आउँछ। हामीलाई प्रधानमन्त्री मात्र चाहिएको होइन, हामीलाई प्रधानमन्त्री सँगसँगै के के चाहिएको हो भने यो देशमा प्रदेश संरचना खारेजी चाहिएको, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिएको हो। त्यो भएको हुनाले यो हिसाबमा अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले हामीले यसलाई यो आन्दोलनमा जुन प्राप्त भएको छ, यो प्राप्तलाई चाहिँ अहिले लिएर जसरी पनि मुलुकलाई चाहिँ एक ढिक्का बनाउनु पर्नेछ। सब मिलेर जानुपर्छ। यहाँ कसैले एक दुईजनाले म हुँ भनेर हुनेवाला केही पनि छैन। सबै एकजुट बन्नुपर्ने अवस्था छ। राष्ट्रिय सहमतिको सरकार चाहिन्छ। राष्ट्रिय सहमतिको सरकार बिना चाहिँ मुलुक सही बाटोमा अगाडि बढ्दैन, किनभने त्यसलाई एक हिसाबले जानुपर्छ, संविधानमा संशोधन गर्नु छ। अहिलेको प्रधानमन्त्री अहिले पनि तपाईँको संसद विघटन नगरिकन नयाँ प्रधानमन्त्री बनाउन सकिँदैन। अब नयाँ प्रधानमन्त्री बनाइसके पछाडि पनि उनीहरूले संविधान लेख्न सकिँदैन। त्यो भएको हुनाले अहिले यही हिसाबमा जाने र अब कुरा रह्यो नेताको कुरा, पार्टीको कुरा। पार्टीको कुरामा जाने हो भने यहाँ कोही पनि स्वतन्त्र छैन। यो अहिले उसले के कुरा अगाडि उठाइरहेको छ त्यो कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। अहिले स्वयं काठमाडौँ महानगरपालिकाका मेयरहरूलाई लिएर जाने हो भने हिजो कुनै उहाँ पार्टीको सदस्य हुनुहुन्थ्यो। अहिले हर्कजीलाई लिएर जानु भने उहाँ कुनै पार्टीको सदस्य हो। स्वयं सुशीला कार्कीजी त पार्टीको सदस्यबाट उहाँ चुनावै उठ्नु भएको हो पहिला, होइन? उहाँले घोषणा पनि गरिसक्नु भएको छ हो। तर आज उसले पार्टीका एजेन्डा बोकेको छ कि छैन, आज स्वतन्त्र आन्दोलनलाई मानेको छ कि छैन भन्ने विषयवस्तु ठुलो कुरा हो। त्यो भएको हुनाले यसलाई चाहिँ लिएर कुनै मान्छे कुनै पार्टीमा संलग्न भयो त्यो होइन। अब त्यो भएको हुनाले अहिले सबैलाई मैले अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, मिलेर जानुहोस्, सबै मिलेर जानुहोस्। अहिले मिल्नु सिवाय अर्को विकल्प छैन। त्यो भएको हुनाले मिलेर जानुहोस्, सरकार सही बाटोमा अगाडि बढाउनुहोस्, मिल्नुहोस्, एकजुट बन्नुहोस्। सत्ता प्राप्त गर्नु ठुलो कुरा होइन। यो सत्ता प्राप्त आज मात्र भएको पनि होइन। यो पटक पटक नेपालको इतिहासमा हामीले थाहा हुँदादेखि दुई पटक सत्ता प्राप्त भइसक्यो, होइन? अब 46-48मा पनि सत्ता प्राप्त भयो भन्ने छ। अब 62-63मा त स्वयं हामीले हाम्रो आँखाले देख्यौँ। अब अहिले भइराखेको छ, त्यो पनि सत्ता प्राप्ति ठुलो कुरा होइन। अब सबैलाई समेटेर लानुहोस्, राष्ट्रिय सहमतिको सरकार गर्नुहोस्, होइन? राष्ट्रिय सहमतिको सरकार गर्नुहोस्, होइन? अहिले एक हिसाबले अगाडि बढेर जानुहोस्, होइन? हामीले संसदबाट आवाज उठायौँ हिजो, हामी लड्यौँ र आज यो माहौल बन्यो। यसलाई अब यसलाई संस्थागत गर्नु छ, यसलाई एक हिसाबमा अगाडि बढाउनु छ। अहिले चाहिँ एक आपसमा झगडा गरेर, एक आपसमा तपाईँको लडाइँ गरेर, एक आपसमा तपाईँको झगडा गरेर चाहिँ अब यो फाइदा कसलाई हुन्छ भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। त्यो भए हुनाले अहिले युवाहरूको नेतृत्व चाहिँ युवाहरूले गर्नुहोस्, सबभन्दा अपिल गर्न चाहन्छु म त्यही भएर, होइन? त्यसपछि सही हिसाबमा अगाडि जानुहोस्, होइन? अहिले सबैजना मिल्नुहोस्, मिलेर जानुहोस्, होइन? अनि त्यसरी जानु सिवाय अर्को विकल्प छैन। अब त्यो भए हुनाले अहिले यसलाई लिएर अब तिमी यो हलानो यो फलानो यो भनेर जानुपर्ने कुनै आवश्यकता म देख्दिनँ। मिल्नुहोस्, होइन भनेपछि जसरी आज तपाईँहरूको यो सत्ता प्राप्त गर्नका लागि जसरी तपाईँहरूको आज तपाईँको गलत कामहरू भएको छ, जसरी आज तपाईँहरू सत्ता प्राप्त गर्नका लागि गलत मान्छेहरू छिरेका छन्, तिनै मान्छेहरूले भोलि तपाईँ हामीमाथि फेरि हमला गर्दैनन् भन्ने कुरा पनि केही पनि छैन। त्यो भए हुनाले मुलुकलाई सही मार्गनिर्देशन दिनुपर्छ। मुलुक अहिले विध्वंस अवस्थामा पुगेको छ, ल एन्ड अर्डर पुरै ध्वस्त भएको छ। यसलाई सही मेन्टालिटीका साथ अगाडि बढाउन सक्नुपर्छ। तर अहिले यसलाई लिएर जुन बाटोमा हामी गइराखेका छौँ, जुन बाटोमा अहिले हामी हिँडिराखेका छौँ, त्यो भएको हुनाले अहिले कुनै पनि हालतमा अगाडि बढाउनु पर्ने हुन्छ। अब रह्यो स्वतन्त्रताको कुराको, स्वतन्त्र मान्छे आफैमा स्वतन्त्र छ। हरेक मान्छेको आफ्नो स्वतन्त्रता हो, हरेक मान्छेले आफ्नो स्वतन्त्रता प्राप्त गर्न सक्छ। त्यो भएको हुनाले मान्छे आफैमा स्वतन्त्र छ। तर मान्छे सबभन्दा ठुलो विषयवस्तु चाहिँ यहाँ कहाँनिर हो भने, अहिले सबभन्दा ठुलो विषयवस्तु कहाँनिर हो भने प्रधानमन्त्री को बन्ने को नबन्ने भन्ने विषयवस्तुमा चाहिँ अब अल्झिनु हुँदैन। र यो प्रधानमन्त्री आइसकेपछि त्यो प्रधानमन्त्रीले चाहिँ काम गर्न सक्छ कि सक्दैन त, स्थिति के छ त अहिले?
विषम परिस्थिति के छ अहिले? देश पुरै ध्वस्त छ, ल एन्ड अर्डर पुरै खराब छ, अहिले सिंहदरबार जलिसकेका छ, संसद भवन जलिसकेका छ, नेपालका कैयौँ सरकारी कार्यालयहरू ध्वस्त भएका छन्। त्यो भएको हुनाले यसलाई चाहिँ मेन्टेन गर्नका लागि केटाकेटीको खेल चाहिँ होइन है। यो चाहिँ स्पष्टका साथ भन्नु, किनभने यसलाई मेन्टेन गर्नुपर्छ, यसलाई सही मार्ग निर्देशन दिनुपर्छ, अब यसलाई सही बाटोमा लिनुपर्छ र यसलाई भ्रष्टाचार विरोधी बनाउनुपर्छ। अब यसलाई तपाईँको सही बाटोमा दिनका लागि चाहिँ सही र असल नेतृत्वको खाँचो हुन्छ। अब फेरि राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ। अब यो घमण्ड गरेर म मात्रै हो भन्ने हिसाबमा जान थाल्यो भने यो एक महिनाभन्दा बढी टिक्न नटिक्न सक्छ। त्यो भएको हुनाले राष्ट्रिय सहमतिको सरकार गरेर जाने हो। राष्ट्रिय सहमतिका साथ एकजुट बन्नुपर्छ, सबैलाई मिलाएर लानुपर्छ। किनभने प्रधानमन्त्री जेनजीले लिने हो, होइन? अब जेनजीले अहिले जुन हिसाबमा अगाडि बढाइराख्नु भएको छ, अब ती मान्छेहरूमा चाहिँ क्यापासिटी कतिको छ त्यसको त चेकअप त होला त भोलि, होइन? अब कसले कहाँ कहाँ भ्रष्टाचारमा जोडिएका छन् त्यो कुरा त फाइल भोलि बाहिर आउला। त्यो भएको हुनाले अहिले म सबैलाई के भन्छु भने मिल्नुहोस्। यो अहिले झगडा गरेर अहिले तपाईँको अहिले आर्मी क्याम्पको बाहिर तपाईँको जुन लफडा भइराखेको छ, एकले अर्कालाई गाली गरिरहेछ, एकले अर्कालाई मानिरहेछ, त्यसरी हुँदैन। त्यो भएको हुनाले यसलाई एकजुट बन्नुहोस्। कति हुनुहुन्छ तपाईँहरू? सङ्गठनात्मक रूपमा जाने हो भनेपछि त शून्य बराबर छ। अब यिनीहरूको त ठुलो सङ्गठन छ, यिनीहरू अहिले साइलेन्ट पो भयो त केही दिन। अब यिनीहरूको सङ्गठन तपाईँहरू आपस आपसमा लड्न थाल्नुभयो भने यिनीहरूको सङ्गठन एकजुट भयो भने त्यसपछि हालत के हुन्छ? त्यो भएको हुनाले म अहिले अपिल गर्न चाहन्छु, सबैजना मिलेर जानुहोस्, मिलेर जानुहोस्, तर युवाको नेतृत्व युवा पङ्क्तिबाट अगाडि बढाउनुहोस्। म तपाईँलाई अपिल गर्न चाहन्छु। अब त्यो हिजो पनि मैले मिटिङ सुनेको थिएँ, होइन? अब के के गरे निर्णय, कसरी निर्णय हुँदो रहेछ भन्ने कुरा त सबै थाहा पायौँ त हामीले, होइन? यो त तपाईँको यसका त विभिन्न आधारहरू छन्। अब अहिले पहिला त संसद तपाईँको विघटन हुनु पर्यो। संसद विघटन भयो भनेपछि बल्ल नयाँ प्रधानमन्त्री चयन गर्न मिल्छ। अब नयाँ प्रधानमन्त्री चयन गरेर पनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जानका लागि त नयाँ संविधान जारी हुनुपर्छ। यो संविधानमा त त्यो कुरा छैन। अहिले राष्ट्रपतिलाई तपाईँहरूले बचाएर राख्नु भएको छ। राष्ट्रपति चाहिँ संसारको सबभन्दा उनीभन्दा पवित्र कोही पनि छैनन् जस्तो गरेर राखिएको छ, होइन? त्यो भए हुनाले राष्ट्रपति आज राष्ट्रपतिका सन्तानको सम्पत्ति किन चेक गरिँदैन यो देशमा? चेक गरौँ न सबैको, गर्ने भए सबको चेक गरौँ न त सम्पत्ति, के फरक पर्छ? अब कसैलाई काखा र कसैलाई पाखा गर्नुपर्ने अवस्था म देख्दिनँ। अब एनआरएनका कुराहरूलाई लिएर जाने हो भने सबभन्दा बढी सम्पत्ति, अकुत सम्पत्ति कमाउने मान्छे त यदि यो देशमा कोही छ भने त्यो राष्ट्रपतिका सुपुत्र राष्ट्रपतिहरू छन् भन्ने कुरा त प्रमाणित भइसकेको छ। तर आज तिनीहरूमाथि चाहिँ औँला किन उठाए? तिनीहरूमाथि औँला नउठाउन कारण के हो? त्यो भए हुनाले सबैलाई बराबर गर्नुहोस् है, किनभने एउटालाई तपाईँको काखा र एउटालाई पाखा गर्ने भन्ने कुरा होइन। त्यो भए हिसाबले यसलाई लिएर सबभन्दा पहिला त तपाईँहरू मिल्नुहोस्, एकजुट बन्नुहोस्। एकजुट बन्नु सिवाय अर्को विकल्प। फेरि म चाहिँ के चाहन्छु भने अहिलेसम्म जनजातिका छोराछोरीहरू चाहिँ यो देशमा आजसम्म पञ्चायतकाल आइसकेदेखि अहिलेसम्म जनजातिका छोराछोरीहरू चाहिँ प्रधानमन्त्री छैनन्। अब एउटा सोलोमन केसीले भन्ने तेरो काम छैन भने मेरो काम छैन त म आफ्नो ठाउँमा छु, तिम्रो काम छैन नि भाइ, होइन? के गरिरहेको छौ तिमीले जीवनमा, के गर्यौ त देशका लागि, होइन? हामीलाई सोध न हामीले के के गरिरहेछौँ भनेर, होइन? त्यो होइन, त्यो भए हुनाले यो कसको काम छैन कसको के छैन भने त्यो भोलि जनताले फैसला गर्ने कुरो हो। त्यो दुई चार दिन आएर उफ्रिने गर्ने फैसला गर्ने कुरा होइन। त्यो भए हुनाले अहिले यसलाई मेरो अहिले धारणा के हो भने मिलेर जानुहोस्, एकजुट बन्नुहोस्। तर अपिल गर्न के चाहन्छु भने सबैको समावेशिता बनाउनुहोस्। किनभने यो मैले किन तपाईँलाई सल्लाह दिइराखेको छु भने जेनजीका साथीहरूलाई म अहिले पनि अपिल गर्न चाहन्छु। यो सल्लाह मैले के गर्न चाहन्छु भने जेनजीका साथीहरू, यहाँ एकल नसलवादी चिन्तनबाट चाहिँ अगाडि नबढ्नुहोस्। नसलवादी चिन्तनबाट तपाईँ अगाडि बढ्नुभयो, यो देशमा सबै यो 4 वर्ण 36 जातको फुलबारी हो। यहाँ धेरैभन्दा धेरै जात जाति भाषा वेशभूषा हिमाल पहाड तराई सब कुरा छ यहाँ। यहाँ जहिले पनि तपाईँहरूको यसमा सबै कुरा एकजुट बनेर जानुहोस्, एक हिसाबमा जानुहोस्, मिलेर जानुहोस्। अब जनजातीय छोराहरू चाहिँ यो देशमा कहिले प्रधानमन्त्री बन्ने हो? म चाहिँ यो कुरा चाहिँ अपिल गर्न चाहन्छु। मरिचमान सिंह श्रेष्ठ पछाडि त अहिलेसम्म कोही पनि बनेन। एउटा अवसर आएको छ, त्यो अवसरलाई दिनुहोस् न, होइन? किनभने जहिले पनि जो मान्छे जहिले पनि पदमै बसेको मान्छे फेरि पदमै चाहिन्छ भन्ने छ, होइन? त्यो हिसाबले चाहिँ एकजुट बन्नुहोस् न, यो अवसर हो। अब व्यक्तिगतका हिसाबले सबैलाई मिलाउनुहोस् न, पूर्व पश्चिम उत्तर दक्षिण सब कुरा मिलाउनुहोस्। यदि उत्तर पूर्व पश्चिम उत्तर दक्षिण जात जाति वेशभूषा कला सब क्षेत्रलाई तपाईँहरूले समेट्न सक्नु भएन भने यो टिकाउ हुँदैन, होइन? अब तपाईँलाई अहिले मैले भन्दाखेरि के हुन्छ भने यो कुरो तपाईँहरूलाई दुःख लाग्ला, तर त्यति लामो समय जाँदैन जस्तो भयो भने। त्यो भएको हुनाले अहिले यसलाई लिएर जसरी पनि हुन्छ सबैजना मिल्नुहोस्। किनभने होइन, एक हिसाबले जानुपर्छ, एक हिसाबले मिल्नुपर्छ।
एक हिसाबले सही बाटो जानुपर्छ। त्यो भए हुनाले अहिले एक हिसाबले पुरै मिलेर जानुपर्छ, सबैलाई मिलाउनुहोस्, किनभने यहाँ सबै जात जाति छन्, सबै वेशभूषा छन्, सबै तपाईँको विभिन्न जात जाति, विभिन्न धर्म संस्कार सब छ, सबैलाई मिलाएर अगाडि बढ्न सकियो भने यसले चाहिँ दीर्घायु दिन्छ। र फेरि अहिले धेरैभन्दा धेरै, अहिले त मैले हिजोको बैठक सुनेको थिएँ, धेरैभन्दा धेरै मान्छेलाई चाहिँ के कुरा थाहा छैन भने अहिलेको अवस्था के छ। अब किनभने त्यहाँ मैले मिटिङ पनि सुनेको थिएँ होइन, त्यो मिटिङ सुन्दाखेरि चाहिँ के लाग्यो भने कैयौँमा तपाईँको के अरे संविधानको कानुनको त्यो कमी देखियो। अहिले के छ त? अहिले कार्यवाहक प्रधानमन्त्री को हो त यो देशको? अहिले कार्यवाहक प्रधानमन्त्री या अहिले भनौँ निवर्तमान प्रधानमन्त्री या अहिले तपाईँको एक्टिभ प्रधानमन्त्री होइन कि प्यासिभ प्रधानमन्त्री को हो यो देशको? आज केपी शर्मा ओली। संसद विघटन गर्न पाउने अधिकार कोसँग छ? केपी शर्मा ओलीसँग छ। केपी शर्मा ओलीले संसद विघटन नगर्दासम्म अरूले यो देशै आगो लगाए पनि संसद विघटन हुँदैन, त्यसको कानुनी आधार त्यो हो। त्यो भए हुनाले केपी शर्मा ओलीलाई दबाब दिन पर्यो संसद विघटन गर भनेर। अब राष्ट्रपति के का लागि राखेका छौँ हामीले? राष्ट्रपति चाहिँ सुनले नुहाएको मान्छे हुन्, उनी भ्रष्टाचारी होइनन्, उनी चाहिँ संसारको सबभन्दा राम्रो मान्छे हुन्। यो कुरा चाहिँ किन भइराखेको छ? यो कुरा कसको षड्यन्त्रमा यो काम भइराखेको छ? त्यो भए हुनाले राष्ट्रपति चाहिँ यो देशमा आवश्यकता छ कि छैन? अर्थात् राष्ट्रपतिका सन्तानहरूको सम्पत्ति छ कि छैन? होइन, यो कुरा त बुझ्नु पर्यो नि त। अब यहाँ कसैले काखा कसैले पाखा, यहाँ कसैको कसैले भन्या मान्नेवाला अवस्था छैन, कसैको भन्या मान्नुपर्छ भन्ने पनि छैन। किनभने एउटा सही मार्गदर्शनमा जाने हो, तर गलत गर्यो भने नेतृत्वले त त्यसको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ, त्यो क्षमता राख्न सक्नुपर्छ। त्यो भए हुनाले अहिले मैले अपिल गर्न के चाहन्छु भने अहिले सबैजना मिल्नुहोस्। तर सबभन्दा ठुलो विषयवस्तु चाहिँ आज के हो भने यो देशमा केही भ्रष्टाचारीहरू अझै बचिरहेका छन्, केही भ्रष्टाचारीहरू अझै बचिरहेका छन्। त्यो भए हुनाले ती भ्रष्टाचारीलाई संरक्षण गर्ने अधिकार यहाँ कसैको पनि छैन। किनभने सबैलाई बराबर गरौँ, सबको सम्पत्ति सार्वजनिकरण गरौँ, सबैको राष्ट्रियकरण गरौँ, त्यो हिसाबमा हामी जानुपर्ने छ। त्यसैका कारणले गर्दा अहिले म तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सबै साथीहरू मिल्नुहोस्। र अर्को कुरा, अहिले ल हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा अहिले गरिरहेछौँ, ल अहिले हुन्छ त त्यो सम्भव छ त यसरी? त्यसका लागि त संविधान चाहिएला, संविधान चाहिनका लागि त संसद चाहिएला, संसदबाट संविधान बन्यो भने पो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गएर अब आउने आगामी निर्वाचनमा भाग लिन पाइन्छ। अब त्यो मुखले भरेका भरमा, फेसबुकमा स्ट्याटस लेखेका भरमा, अनि कसैले टेलिभिजनमा भाषण गरेका भरमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने हो? यो अहिलेको निर्वाचनमा बन्न लागेको यो सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयवस्तु अगाडि लिएर जान सक्छ त? त्यसका लागि त संविधान बन्नु पर्ला कि त अन्तरिम संविधान बनाउनु पर्यो। अहिले हामीले अन्तरिम संविधान बनाउन त, अन्तरिम संविधान बनाउन सक्ने क्षमता छ हामीसँग? अन्तरिम संविधान बनाउनका लागि त सबैको सहभागिता चाहिएला नि त। अब त्यो 6-7 हजार मान्छेले यसको निर्णय गर्ने हो र? यो देशमा जम्मा 6-7 हजारजना मान्छे मात्रै छ, सबैको निर्णय चाहिँदैन। त्यो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, म अहिले पनि अपिल गर्न चाहन्छु, अहिले पनि अपिल गर्न चाहन्छु, किनभने अब अन्तरिम संविधान यदि बन्ने हो भने त्यो अन्तरिम संविधान बनाउनका लागि त राष्ट्रिय एकता आवश्यक होला, राष्ट्रिय एकताका लागि राष्ट्रिय सहमति आवश्यक होला। राष्ट्रिय सहमति आवश्यक भएन भने त्यो 3-4 हजारजना मान्छेले गर्ने हो, त्यो गर्न सक्छ। त्यो कोही डराउनु पर्ने अवस्था छैन क्या। किन डराउने? न भ्रष्टाचार गरिरहेछ, न लुटिया छ, न केही गरिरहेछ, होइन। त्यो भएको हुनाले अहिले के हो भने राष्ट्रिय सहमतिको सरकार गराएर राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय सहमतिको सरकार भयो भने यसले 1 वर्ष 6 महिना टिक्न सक्छ, होइन भने यो सरकार 2 महिनाभन्दा बढी टिक्न सक्दैन। भने राष्ट्रिय सहमति भएन भने यो सरकारले चुनाव गराउँछ भने चुनावमा जानका लागि जनता तयार हुनु पऱ्यो कि परेन? अनि के का लागि चुनावमा जाने? अब यही व्यवस्था ल्याउने हो भने, यही संसद बनेर आउने हो भने, यही वडा अध्यक्ष बनेर आउने हो भने, यही नगरपालिकाको मेयर र यही प्रदेश संरचना आउने हो भने के का लागि चुनावमा जाने? अहिले भइरहेछ त। यसले चाहिँ के फरक पारेको छ? त्यो व्यक्ति मात्रै चेन्ज गर्ने हो, व्यक्ति चेन्ज गर्नका लागि त चुनाव आउँछ, 84मा चुनावमा जाउँ। त्यो भएको हुनाले अहिले यसमा अवस्था के छ भने सिर्फ अहिलेको कुरा भनेको चुनावका लागि मात्र राख्ने कुरा होइन। ल 6 महिनापछि चुनाव होला, ल 6 महिनापछि चुनाव भने यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ? संविधानमा काहीँ लेखेको छ त्यो? अहिलेको संविधानमा त्यो कुरा लेखेको छ? यतिसम्म बुझ्न नसक्ने मान्छे हो भने तिनीहरूले के को राजनीति गर्नु? अहिलेको संविधानमा छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर। नेपालको संविधान एकछिन पल्टाउनुहोस् त। नेपालको संविधानको धारा 74, 72, 73, 74।